केपी ओलीलाई सडकमा ल्याएर पछार्ने रे। छ तागत? तागत छैन। ये केपी ओली, केपी ओली, केपी ओली भनेको फुटबलको पेले जस्तै हो, त्यही भएर पेले नै चलाइरहेको छ। केपी ओली भनेको त्यो टिकटकको पुण्य गौतम जस्तै हो, जति गाली आए पनि पछाइदिन्छ।
वर्तमान परिप्रेक्ष्यमा उठ्नुहोस् देउवाजी, हामी किस्तीमा प्रधानमन्त्री लिएर आएका छौँ, ग्रहण गर्नुहोस्।
भलाई बामेहरू कस्तो नचाहिने कुरा गर्छ भलाई। सिर किन पाने भलाई जानु छिटो सुत्नु।
बिन्दास सुतिराख्नु भएको थियो। फेरि डाक्टर साहब जानुभयो, उठ्नुहोस् न उठ्नुहोस्, अब त प्रधानमन्त्री बनिदिनुहोस् प्लिज।
भल भल ए बाबा, ए बामेहरू सबै मरे कि क्या हो, कम्युनिस्ट छैन त्यसमा। यो दुई तिहाईले हाँस्न रुन त के सुत्न पनि नदेखेको भलाई।
ए जहिले रिसाउने र एमालेलाई जित्न नसकेर काङ्ग्रेसले माधव मिसाउने हो कि होइन?
कायरहरू हटेर शक्ति घटेको हुन्न, पिलो मुचोरी भेट्दा ओजन घटेको हुन्न। साक्षी छ हाम्रो इतिहास, मुक्ति कहीँ डुबेन।
केपी ओली भनेको त्यो कमेडीको मनोज गजुरेल जस्तै, जसले विरोध गरे पनि हात्ती जस्तो लम्केको लम्के गर्छ। ये छ कोही माइकेला?
त्यही भएर महिलाहरूले यहाँ अहिले आइनपुगे पनि फरक पर्दैन।
कमरेड माधव नेपाललाई माटो बनायो भने हाँसोले गुन्जायमान हुन्छ। कमरेड केपी ओलीले आगो भन्ने भने यहाँ तालीले गडगडाट हुन्छ। तर म कसैलाई आगो र कसैलाई माटो बनाउन चाहन्न, किनभने कोही आगो कोही माटो हुँदा देश र जनता खरानी हुन्छ। आज माहौल अलि फरक छ। मैले प्रमुख अतिथि पूर्व प्रधानमन्त्री भावी प्रधानमन्त्रीलाई सम्मान गरेँ। यो मैले भने होइन, राजा राजेन्द्रले भने हो। बाबु भाइलाई 70 करोड दिएको थिएँ। नेक्स्ट विकमा बिचरा हाम्रो गोकुलजीको 70 करोड आइहाल्यो। मान्छेका पहिले यिनलाई उपचार गरौँ, ती बस। मान्छेका कमी कमजोरी, बाध्यता, परिबन्ध, दुर्घटनालाई हाँसोको विषय बनाउनु हुँदैन भनेर 12 वर्ष तिमीलाई मैले मिसन कलाकारिता सिकाएँ, लास्टमा कमिसन कलाकारिता। अब भनिहाल्यो भान्जा, म त स्वीकार्छु जे पनि। भान्जाको तर्फबाट अनिराजले मेरा लागि यो विशाल रात्रिभोजको आयोजना गरिदिएकोमा धन्यवाद छ। अब उपरान्त कसैले मलाई नसोध्नु कि भोज कहिले। मलाई जम्मा 10 मिनट दिएको छ। मनोज गजुरेललाई जाबो 10 मिनट, गजुरेललाई 10 मिनट, इन्जिन तात्नै 15 मिनट लाग्छ। 10 मिनट त उही रेलको हरन मात्रै। सक्यो, 8 मिनट गयो। आज माहौल अलि फरक छ। मैले प्रमुख अतिथि पूर्व प्रधानमन्त्री भावी प्रधानमन्त्रीलाई सम्मान गरेँ। यो मैले भने होइन, राजा राजेन्द्रले भने हो। कतिपय कुरा मेरो त ठ्याक ठ्याक पुग्छन् फेरि। पहिला मैले 4 वर्ष पहिलाको सिस्नुपानीको देउसीमा यही मञ्चबाट प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो। बाँधो बाँधो काली बाँधो मेची बाँधो लिपुलेको बाँधो गरेर 15 दिनमा इन्डियाले लिपुलेको नक्सा निकाल्यो। ठ्याक्कै पुग्छ क्या मैले भने। पछि त्यो कमेडी च्याम्पियनमा म त्यो क्यास दिन्छु नि त, के अरे त्यो करोड दिन्छु नि त, 10 करोड 20 करोड 30 करोड दिँदै थिएँ। अघिल्लो साता त्यो खबपु भाइलाई 70 करोड दिएको थिएँ। नेक्स्ट विकमा बिचरा हाम्रो गोकुलजीको 70 करोड आइहाल्यो।
त्यसले गर्दा म धेरै बोल्दिनँ, नराम्रा कुरा बोल्दिनँ, फ्याट्टै पुग्छ। विष्णु दाईलाई पनि अभिवादन भन्छु, त्यो त्यतिखेरकै कुरो हो, त्यतिखेरै सिद्धियो। किनभने प्रगतिशील मान्छेले नयाँ नयाँ माल ल्याउँछ। मलाई थाहा छ यो मञ्च, यो माहौल अलि फरक छ। म राष्ट्रिय कलाकारको लेभलबाट व्यङ्ग्य गरेँ भने सबै पर्छन्, त्यसले गर्दा ग्राहक भड्काउन चाहन्न। म लेभलकै कुरा गर्छु। यहाँ हाँसै मात्रै खोज्ने हो भने त मैले कमरेड माधव नेपाललाई माटो बनाए भने हाँसोले गुन्जायमान हुन्छ। कमरेड केपी ओलीले आगो भन्ने भने यहाँ तालीले गडगडाट हुन्छ। तर म कसैलाई आगो र कसैलाई माटो बनाउन चाहन्न, किनभने कोही आगो कोही माटो हुँदा देश र जनता खरानी हुन्छ। आन्तरिक पर्यटक हुन्, आउने जाने क्रम चलिरहन्छ। यो सम्भावनालाई थाती राखेर जोरदार ताली बजाऊ प्लिज। 6 मिनट बाँकी छ। यो अखिलको मञ्चमा उभिँदा बेला बेला मलाई अहिले पनि मलाई त्यो 49-52 सालको आरआरको फ्लेभर आइरहेछ। म पनि त्यो बेला ठुलो नेता थिएँ, अलि पछि मात्रै मान्छे भएको, यसरी के अरे कलाकार भएको। म पनि नेता थिएँ। म आन्तरिक पर्यटकको रूपमा अर्को सङ्गठनमा गएको थिएँ, मुड्कीवालामा। अनि यसो उसो कलेजमा मुड्कीवालाको मान्छे, बाहिर सबै लुलो मुड्कीवाला। अनि साथीहरूले यसो मेसो मिलाएर मलाई चाहिँ नोमिनेसन फिर्ता गर्न लाउनु भयो। हिक्मत दाइ हुनुहुन्छ ल क्याम्पसबाट, होइन मनोजी अब हामीतिर आउनुपर्छ, नोमिनेसन फिर्ता लिनुभयो। म अघिल्लो दिनसम्म उता क्रान्तिकारी थिएँ, हाम्रो वीर क्रान्तिकारी योद्धा कमरेड मनोज गजुरेल हुनुहुन्थ्यो। भोलिपल्ट यता आउनु साथ त्यो गद्दार एक रातमा। विश्वास हुँदैन राजनीतिको, अलिक विश्वासिलो बनाउनुहोस्। अनि अब अन्तिम प्रचार प्रसारको कार्यक्रम छ, उताबाट हिजोको मेरो पूर्व सङ्गठनको कार्यक्रम चलिरहेछ, यताबाट मेरो नयाँ सङ्गठनको चलिरहेछ। अब हिजो म जुन सङ्गठनमा थिएँ त्यहाँको नेताले भाषण गर्दै हुनुहुन्छ। अघिल्लो दिन चाहिँ वाचस्पति देवकोटा पनि एमालेमा आउनु भएको छ। अनि त्यो एकजना साथी कतालो हुनुहुन्थ्यो, फु गर्दा फुर्र उड्ला जस्तो, नाम भन्दिनँ म किनभने कतिपय कुरा गोपनीयताका कुरा रहन्छन्, फेरि नाम भन्यो भने तपाईँले नुवाकोटमा गएर भरत सिग्देलको नाम थाहा पाएछ भनिदिइरहनुहुन्छ। अनि भरतजीले हल्लिँदै गाली गर्नुभयो, हेर्नुहोस् चाहे त्यो हाम्रो एकता केन्द्रको वाचस्पति देवकोटा होस् वा अनेरा सोब्यौको मनोज गजुरेल, यी दुईटै प्रतिक्रियावादीको जुठो चाट्न गएका कुकुरहरू हुन् भन्नुभयो। म उताबाट सुनिरहेको छु कुकुरबाट। अब मेरो पाला आयो, फेरि एक सङ्गठनले हिजोसम्म त एकदम यो अराजक थियो अर्को सङ्गठन, यसले फेरि नुहाएर पखालेर मलाई अह उहाँ त शालीन बनाइसकेको थियो। आउँदै हुनुहुन्छ हाम्रो सङ्गठनमा आउनुभएका भयङ्कर शालीन कलाकार नेता मनोज गजुरेल। मलाई त कुकुर भनेको थियो नि, अनि मैले टाक्क भने मित्रहरू मेरो फेरि आधा बुझिन्छ आधा बुझिँदैन है, माइक जुधिरहेको छ नि त, उता स्टेज छ यता स्टेज छ। मित्रहरू भर्खरै उहाँले भन्नुभयो प्रतिक्रियावादीको जुठो खान गएको कुकुर भन्नुभयो। काश उहाँमा कुकुरको जस्तो सुँघ्ने गन्ध भएको भए उहाँले पहिले थाहा पाउनुहुन्थ्यो कि मनोज गजुरेल यहाँ बस्न सक्ने मान्छे होइन भनेर। मेरो सक्रिय राजनीतिको अन्तिम भाषण त्यही थियो। त्यस पछाडि म कलाकार भएर देश र जनतामा समर्पित छु। अब मनोज गजुरेल आउनु, 3 मिनट बाँकी, भान्जा त्यहाँबाट 3 मिनट बाँकी छ, क्यारिकेचर नगर्नु यो त मिल्दैन। Am I right? अब नयाँ नयाँ माल त पस्किँदै गरौँला। मैले आदरणीय मनमोहन अधिकारी, कमरेड मदन भण्डारी, कमरेड पुष्पलाललाई देखिरहेको छु। म मनमोहन अधिकारीज्यूसँग एउटा छोटो संस्मरण सुनाउँछु तपाईँलाई। हामी धादिङ जाँदै थियौँ, योगेश भट्टराईजी पनि हुनुहुन्थ्यो साथमा, मनमोहन अधिकारीज्यू हुनुहुन्थ्यो। नौ विषयमा खाजा खाने बेला भयो। अनि म त भर्खर भर्खर सिक्दै गरेको कलाकार, मेरो कलाकारिताको दोकान पनि त्यति चलाएको थिएन, यस्तो सुपर मार्केट भइसकेको थिएन, खुद्रा पसल थियो। अनि खाजा खाने बेला भयो, टाका खाजा साजा, त्यो बेला खाजा पनि चल्न थालेको छ के, मार्क्सवादमा अलि सिद्धान्तको लडाइँ भइसकेको थियो। मलाई त्यो दिन याद छ। अनि मलाई पनि खाना त रहर थियो नि, पैसा थिएन। अनि नेताको छेउ फेरि नेताले गाली गर्ने हुन् कि, अनि मलाई मनमोहनज्यूले भन्नुभएको एउटा याद छ,
हेर्नुहोस्, खानुपर्छ, हामी बुढाहरू त खान्छौँ, तगडा छौँ, युवाहरूले कहिलेकाहीँ खानुपर्छ। हेर्नुहोस्।
त्यो मलाई याद छ। यो ताली पड्काउने डायलग हो। कमरेड मदन भण्डारीको पनि मैले नक्कल गरेँ उहाँका अगाडि, मेरो अहोभाग्य ठान्दछु। धेरै संवाद त मैले बिर्सेँ, तर एउटा कमन संवाद थियो। प्रजातन्त्रको लडाईँमा बलिदानी गर्दै आउनुभएका आदरणीय जनसमुदाय, नेपाल कम्युनिस्ट पार्टी एमाले र त्यसको महासचिवको हैसियतले क्रान्तिकारी अभिवादन। उहाँका हरेक सेन्टेन्समा एउटै श्वासमा पुरा हुन्थे। उहाँ कमरेड मात्रै हुनुहुन्थेन, सायद उहाँ योगी पनि हुनुहुन्थ्यो। कमरेड पुष्पलाललाई पनि मैले भेटेँ भनेर गफ दिन त मिल्छ नि त। यो गफ दिन यति सजिलो रहेछ कि एकजना साथी भनिदिनुहोस् हेर्नु, बिपीले 1926मा के भन्नुभयो भने चैत्र 25 गते भन्न थाल्नुभयो क्या। अनि सोझो मान्छे त पत्याइदिन्छ। यसै गरी खाइरहेको छन् कतिपयले, ध्यान दिनु होला। मेरो पुष्पलालज्यूसँग त भेट भएन, उहाँको अडियो पनि मैले सुन्न पाएको छैन। पुष्पलाल श्रेष्ठलाई पनि सम्झिन्छु। पुष्पलाल श्रेष्ठलाई नभेटे पनि मैले माइकीलाल श्रेष्ठको क्यारिकेचर चाहिँ भर्खरै गरेको छु।
ए त्यो यहाँ कोही दुई तिनजना बुढाहरू उफ्रिँदैछ रे, केपी ओलीलाई सडकमा ल्याएर पछार्ने रे। छ तागत, तागत छैन। ये केपी ओली, केपी ओली, केपी ओली भनेको फुटबलको पेले जस्तै हो, त्यही भएर पेले नै चलाइरहेको छ। केपी ओली भनेको त्यो टिकटकको पुण्य गौतम जस्तै हो, जति गाली आए पनि पछाइदिन्छ। केपी ओली भनेको त्यो कमेडीको मनोज गजुरेल जस्तै, जसले विरोध गरे पनि हात्ती जस्तो लम्केको लम्के गर्छ। ये छ कोही माइकेला?
म धेरै धेरै बोल्न चाहन्न, अब एक मिनट बाँकी छ, एक मिनट सिधै मान्छ। यो मञ्चलाई म सधैँ सम्मान गर्छु र जहाँ जाँदा पनि काहीँ काहीँ भनाइ छ नि, राजनीतिक रूपले अलिकति सचेत भएको मान्छे, त्यो मान्छे पछि जीवनकालमा काम गर्दै जाने क्रममा जुनसुकै क्षेत्रमा पुगे पनि अलिकति अब्बल हुन्छ, अलिकति इमान्दार, त्यो चोरै भए पनि अलिकति इमान्दार चोर हुन्छ। यसले बाँच्ने कला सिकाउँछ। कम्युनिस्ट, काङ्ग्रेस, राप्रपा, माओवादी, राजावादी मात्रै होइन, मैले भन्न खोजेको राजनीतिक चेतना हरेक प्राणीमा हुन्छ। कलाकारिता, साहित्य, समाज, व्यापारमा पनि त्यो चेतना रह्यो भने हामीले नेतृत्व ढलपल गरेको बेला खबरदारी गरेर ठिक ठाउँमा उभ्याउने गर्छौँ। सिस्नो पानीले त्यसको प्रमाणित गर्ने गर्छ बेला बेला। जाँदा जाँदै अब मसँग 30 सेकेन्ड बाँकी रहन्छ, ग्राहक भड्किन्छन्, राम्रो माल त जसले पनि किन्न खोज्छ। प्राय कार्यक्रममा दुईटा समस्या हुन्छन्, काहीँ टाइम हुँदैन, काहीँ बजेट हुँदैन। यो कार्यक्रम त ऐतिहासिक छ, दुइटै छैन यहाँ। तर पनि मलाई मजा आइरहेको छ, किनभने म 49:50 को आरआर क्याम्पस पुगिरहेको छु। मलाई तिनवटा कुरा मोटिभेसनका कुरा राख्न चाहन्छु। मलाई कोरोना सबै हामी त्रसित छौँ, हरेक मान्छेका मुखमा नाकाबन्दी छ, नाकमुख सोपिरहेका छौँ। म आइसियुमा बसेँ साथी, एकछिन हाँस्न त भरे युट्युब फेसबुकमा जानु न, कहिलेकाहीँ हृदय हाँस्ने कुरा पनि सुन्नुपर्छ। ओके, यो एक मिनटमा सिद्ध्याउँछु म। म आइसियुमा थिएँ, आइसियुमा 5-7वटा रुम थिए। डाक्टरहरूले ओल्लो रुमबाट बोलेको पल्लो रुममा सुनिन्थ्यो, यो रुममा मान्छे बितेको म थाहा पाउँथेँ, म हँ गरेको त्यसले थाहा पाउँथ्यो, ऊ भेन्टिलेटरमा घ्यार घ्यार गरेको अर्कोले थाहा पाउँथ्यो। त्यो बेला मानसिक त्रास यति खतरनाक थियो कि त्यो बेला मलाई तिनवटा चिजले मोटिभेट गरे, त्यो तपाईँका जीवनमा काम लाग्छन् तिनजना मान्छेहरू। एकजना मदन कृष्ण श्रेष्ठ, जो मेसिन मार्फत मस्तिष्क चलाएर अहिले पनि तपाईँ हामीलाई नचाहिरहनु भएको छ, हँसाइरहनु छ। त्यस्तो मान्छे त बाँचिरहनु भएको छ भने अरे भाइ मलाई त के भएको छ यार। नम्बर 2, पूर्व राजा ज्ञानेन्द्र, किनकि सत्ता बिग्रियो, त्यति लामो समयको शक्ति, छोराको अवस्था त्यो छ, आफ्नो सत्ता यस्तो छ, सारा आफ्नो पावर खत्तम भएको छ, तर पनि नाचेर हाँसेर खुसी भएर जीवन रमाइरहनु भएको छ। त्यो पनि त एउटा मोटिभेसन हो। र अर्को कमरेड केपी शर्मा ओली, सानो काँडो बित्दाखेरि त हामीलाई 3 दिन थला पर्छौँ, ज्वरो आउँदाखेरि हामी सुतिदिन्छौँ, सामान्य ढाड दुख्दाखेरि ओछ्यान पर्छौँ, तर केपी ओली शारीरिक रूपमा मैले भन्नै पर्दैन, तर पनि त्यो ऊर्जा, त्यो उत्साह, त्यो क्षमता, त्यो ह्युमरस, त्यो सेन्स अफ ह्युमर, त्यो देशप्रतिको प्रेम, यो प्रेम अब पार्टीलाई मात्र होइन। अघि राजा राजेनले कस्तो मिठो लाइन भन्यो क्या, अरू पार्टीका नेताको चिन्ता नले पनि अरू पार्टीका कार्यकर्ता र जनतालाई पनि आफ्नो पक्षमा लिनुभयो भने यो देशको हित हुन्छ। एक्लै दौडेर चाहिँ कहीँ पनि पुगिँदैन भन्ने यो सुझाव होइन, यो त मलाई लागेको कुरो।
त्यहाँबाट पञ्च आउँछ क्या भनेर लास्टमा गाली गरेर जानुभयो। आखिर मामा भनेको जति युग परिवर्तन भए पनि अन्तिममा रहने कंस नै रहेछ। ठिक छ, कृष्ण हुँदा पनि ठिकै हो, के बिग्रिया छ मेरो? एकचोटि जोरदार ताली मनोज मामाको लागि। हाम्रो फेरि हँसी मजाक चलिरहन्छ, राजनीतिमा गाली र हाम्रो कमेडीमा घोचपेच निरन्तर जारी रहन्छ। त्यो मिलिमिली पनि गरिरहेको हुँदो रहेछ कहिलेकाहीँ त, दुईतिरबाट अलिकति सर्काजम डेभलप गरौँ। पहिले काङ्ग्रेसहरूले भन्थ्यो नि यो कम्युनिस्ट कम्युनिस्ट झगडा गरेर हामीले त विरोध गर्नसम्म पाएनौँ, स्पेसै हडप दिने क्या। अब म चाहिँ यहाँ धेरै हडप्ने मुडमा छैन। आज म भक्काभक प्रस्तुतिहरू प्रस्तुत गर्दैछु। रमाइलो माहौल अझै यसपछि झन् झन् तात्दै तात्दै जानेछ र अन्त्यसम्ममा हामी गर्नेछौँ भरपुर मनोरञ्जन। देशैभरि छोरी छोरी छ, कुन छोरी हो थाहै नपाई। कोमल ओली, कोमल दिदी बहिनीसम्म भन्न मिल्छ होइन दिदी? कस्तो नजरअन्दाज गरेको, कोमल दिदीलाई अझै छोरी देख्न पाइन्छ? दिदीलाई रहर नलागेर हो, रहर लाग्यो भए आजभन्दा 30 वर्ष अगाडि बिहे गर्न सक्नुहुन्थ्यो दिदीले। कस्तो आफ्टर सक पनि आइरहेछ क्या आज। उचाल्ने जिम्मेवारी छ, इतिहास बोक्ने जिम्मेवारी छ, आजको प्रोग्राममा ताली ठोक्ने जिम्मेवारी छ। सुरुमै आएर दङ्ग परेर सिट ओगटेर बस्नु भएको छ। तपाईँ भरिएको देखेर आउने मान्छे ए फर्किन्छ जान्छ, लास्टमा एउटा कुर्सी खाली भएको देखेछु भने खोजी खोजी तपाईँहरूलाई नि कमरेडहरू पछाडिको पार्टीलाई मात्रै है। यो के वान वे हो हेर्नुहोस्, भित्र छिर्न मिल्छ कि यहाँ क्यामेराले खिचेको छ, जो मान्छे पछि ठाउँमा भेटिँदैन त्यो एक तह घटुवा भयो भयो। प्रदेश कमिटी सदस्य हो भने त्यो जिल्ला कमिटीमा झर्यो, जिल्ला कमिटी सदस्य हो भने त्यो प्राकमा झर्यो। त्यसले गर्दाखेरि अन्तिमसम्म तपाईँको उपस्थिति सबैभन्दा महत्त्वपूर्ण रहनेछ भन्ने कुरालाई हेक्का राख्नु होला, नत्र भने अहिले ठाउँ छोड्नु होला। हेर्नुहोस्, सिनियर पनि भएको हिसाबले यतिसम्म बोल्न आँट आउँदो रहेछ, खैर केही छैन। आज अखिल साँझ 2078 अगाडि बढिरहेको छ नेपाल प्रज्ञा भवनको यो हलमा, र यो हलमा आज युवा विद्यार्थीहरूको लागि आशाको केन्द्र र भविष्य निर्माण गर्नुहुन्छ भन्ने आश बोकेको नेपाली राजनीतिको एउटा दूरद्रष्टा र नेपाली राजनीतिको एउटा व्यवस्थित नेतृत्व कमरेड केपी शर्मा ओली पनि आउँदै हुनुहुन्छ। त्यो हुनाले गर्दा तपाईँहरूको उपस्थिति अझ बढिरहने नै छ। तर उहाँ गएपछि तपाईँ हिँड्नुभयो भने मदन भण्डारीको सपना साकार हुँदैन, बुझ्नुभयो नि? जब जब बाटो अगाडि बढ्नको लागि सजिलो छैन, यो अन्तिमसम्म तपाईँहरू सबै बस्नु होला। मैले सुनेको थिइनँ, थाहा नपाएर निस्केँ भन्न पाइँदैन, खैर केही छैन। अब अलिकति अखिलको कुरा पनि गरौँ। राष्ट्रियताको धुन अलाप्ने राग हो अखिल, राष्ट्रियताको धुन अलाप्ने राग हो अखिल, अत्याचार र अन्यायको विरुद्ध गर्जिने बाघ हो अखिल।
राष्ट्रियताको धुन आलाप्ने राग हो अखिल, अन्याय अत्याचारको विरुद्ध गर्जिने बाघ हो अखिल, क्रान्ति उन्नति र चेतनाको ज्ञान बाँड्ने कलम हो अखिल, अनि दुखेका मनहरूमा लाउने मलम हो अखिल। यसलाई किन रिस उठ्यो फेरि अगाडि? टु मात्रै गरिरहेको छ है दाजु, के भयो है दाजु? यही अखिलको आयोजनामा अखिल साँझ 2078 अगाडि बढिरहेको छ र हामी सम्पूर्ण मनोरञ्जन सँगसँगै विचारको प्रवाह पनि अगाडि सँगसँगै लिएर जाने नै छौँ। सबैभन्दा पहिले नेपाली विद्यार्थी आन्दोलनको केन्द्रीय विद्यार्थी सङ्गठन अनरासभ्यूको गौरवशाली इतिहास बोकेको तपाईँहरूकै रक्तरञ्जित कलमतारा झन्डाको बल्ल आयो नि, खुल्दैछ भनेर हुन्छ। एकचोटि जोरदार ताली रगतले रङ्गिएको रात गयो। यसको भरोसा चाहिँ छैन, तैपनि म एकचोटि यसलाई पत्यार गर्ने कोसिस गर्छु। यो फेरि एमालेहरूको बानी यस्तो हुन्छ क्या, धोका दिनेलाई पनि एक दुईचोटिसम्म चाहिँ विश्वास गर्नु, उस्तै पऱ्यो भने अर्को आउने चुनावमा मुठी उछालौँ मुठी उचालौँ एकै ठाउँमा लागौँ भनेर बिचरा काङ्ग्रेस एक्लै चुनाव लड्ने दिन पनि आउन सक्छ। भरोसा छैन जीवनको, अहिले गाली नगर्नु है। अब भोलि के हुन्छ थाहा छैन, मरे कुस्तै गाली गर्यो, त्यो मुन्तलावालाहरूलाई तपाईँहरूले गाली गरेको देखेर मलाई चित्त दुख्छ। मुन्तला भनेको चाहिँ हाँगो कलमी काटेर लगेर गमलामा रोपेको, तपाईँहरूकै माधव कमरेडहरूको पार्टी क्या त्यो। त्यो कलमी गरेर रोपेको छ, गाली नगर्नुहोस्, चुनाव आउन्जेलसम्ममा एकैचोटि ठाउँमा मिलेर सँगसँगै 10वटा उम्मेदवार दिनुहोस् मिलौँ हुन सक्छ कि। त्यही भएर म त आजभोलि त रिस राग द्वेष घृणा यो सबै छोडिसकेको छु। क्रान्तिको बाटोमा निरन्तर अगाडि हिँड्ने हो, नयाँ नयाँ के छ धेरै नहेर्ने हो। अब यसपछि अर्को एउटा साङ्गीतिक प्रस्तुतितर्फ अगाडि बढ्दैछौँ र यो साङ्गीतिक प्रस्तुतिको साथमा आउँदै हुनुहुन्छ नेपाली गीत सङ्गीत। त्यसै गरी स्थायी कमिटी सदस्य कमरेड सुरेन्द्र पाण्डेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। पार्टीका उपमहासचिव आदरणीय नेता विष्णु पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पूर्व मन्त्री पार्टी नेता कृष्ण गोपाल श्रेष्ठज्यू, त्यसै गरी पूर्व नेता पूर्व मन्त्री पार्टी नेता आनन्द पोखरेलज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूप्रति भए जति सबै सम्मान हामीले खर्लप्प खन्याएकै छौँ। बोल्न थाल्दाखेरि ढिलो किन पार्नु भन्ने हिसाबले सरासर अगाडि बढ्दाखेरि देखेन कि भन्ने नठानिदिनु होला। सबैप्रति फेरि हृदयभित्रबाट सम्मान व्यक्त गर्दै प्रकट गर्दै अब जे पर्छ सकेसम्म मलाई लेखेरै ल्याइदिनु भने सबभन्दा ढुक्क हुन्छ। त्यसो हो भने कहिलेकाहीँ चाहिँ आइपुगिसके खै मेरो पालो आएन भनेर हाम्रो ठुलो नेता कमरेडहरूको ठुलो साथी कमरेडहरूले ठुलो गुनासो गर्नुभयो भने त्यो बेलामा लेखेर दिँदैछ, लेखेर दिने बित्तिकै आइहाल्छ, ढिलो आउँछ तर गतिलो आउँछ भन्ने कुरा बुझाइदिनु होला। ढिलो आउने बित्तिकै कडा मात्रै हुँदैन नि त, गतिलो पनि हुन्छ नि। आकर्षक नृत्य, आकर्षक गीत सङ्गीत, हास्य व्यङ्ग्य सबै खुराकहरू हामी प्रस्तुत गर्दै जानेछौँ र यहाँहरूले राम्रोसँग लिनुहुनेछ। राम्रोसँग लियो भने त्यसले राम्रै गर्छ, राम्रोसँग लिन सकिएन भने मात्रै हो क्या अलिकति अल्छी लाग्ने, जाँगर नचल्ने, आकाशबाट पानी पर्छ, धरतीमा झर्छ, जब धरतीले सोसेर लिन्छ त्यहाँबाट फेरि जीवन प्राप्त हुन्छ, जब धरतीले सोसेर लिँदैन त्यो बेलामा अनि त्यो बाढी बन्छ र त्यसले जीवन बगाउँछ। यस्तो उदाहरणहरू धरतीमा जहाँ पनि पाइन्छ। त्यसैले तपाईँ सकारात्मक सोचको साथमा आज रमाइलो गर्ने हो, मस्त रमाइलो गर्ने हो। कार्यक्रम सकिउन्जेलसम्म कुनै कुराको चिन्ता छैन केही भन्ने रमाइलो गर्ने मुडमै तपाईँ हामी बस्नेछौँ, रमाइलो गर्नेछौँ। र जति पनि कलाकारहरू आज प्रस्तुत हुनुहुनेछ, 101 कलाकारहरू नेपाली गीत सङ्गीतको क्षेत्रमा अहिलेसम्म बहुत लामो योगदान गरेका कलाकारहरू र आजको दिन पछाडि पनि बहुत लामो योगदान गर्ने कलाकारहरूको एउटा टिम यहाँ प्रस्तुत हुँदैछ। त्यसैले यहाँहरू रमाइलो गरिन्छ, समृद्धिको सपना त्यहीँ छ, क्रान्तिप्रतिको इमान्दारिता त्यहीँ छ। समग्रमा एउटा पूर्ण साँझ आज अखिल साँझ 2078 छौँ। यो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण आयोजक, यहाँ उपस्थित रहनुहुने सम्पूर्ण पाहुनाहरू, सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी संस्थाहरू र तपाईँ सम्पूर्ण साथीहरू सबैको लागि एकचोटि एक मुष्ट ताली बजाइदिनु भयो भने धेरै राम्रो हुन्छ। हामी यो माहौलमा छौँ, सबै खालका प्रस्तुतिहरू प्रस्तुत गर्दैछौँ। हामी एउटा खिचडी, हाइजेनिक भाषामा भन्दा खिचडी, अलिकति युवा मैत्री भाषामा भन्दा चटपटे, सबै खालका विषय, सबै खालका प्रस्तुतिहरू हामी प्रस्तुत गर्दै अगाडि बढिरहेका छौँ र तपाईँ हामीले देखिरहेका छौँ प्रोग्राम गर्न सजिलो छैन, बडो अप्ठ्यारोको बिचमा पनि हामी विशिष्ट परिस्थितिमा पनि यो कार्यक्रमलाई आयोजना गर्नु र सम्पन्न गर्नु आफैमा एउटा चुनौती हो। यो चुनौती लगभग चाहिँ अखिलले जितिसकेको छ, बधाई छ अखिललाई। र अब यसपछि हामी हास्य व्यङ्ग्यको एउटा पोको खोल्दैछौँ। हास्य व्यङ्ग्यका पनि दुई तीनवटा पोका हामीसँग छन्, गीत सङ्गीतका पोकाहरू पनि छन्। गीत सङ्गीत त पोका मात्र होइन, जीवन शर्मा दाई जस्तो मान्छे हाम्रो पछाडि हुनुहुन्छ, शिशिर योगी दाई हुनुहुन्छ भनेपछि पोका मात्र होइन, डोका नै छ। प्रमोद खरेल पनि हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ भनेपछि त पोका डोका मात्र होइन, खोका, खोका, बन्दुकको खोका भन्छ नि, खोका। तपाईँ पनि तपाईँलाई जे मन लाग्यो त्यहाँ मात्रै अनुप्रास लान चाहिँ मिल्दैन क्या, त्यो चाहिँ गलत ठाउँमा मन लाने, तपाईँ गाल खुवाउने मलाई, त्यस्तो त पाइँदैन। अब चाहिँ एउटा रमाइलो हास्य व्यङ्ग्य प्रस्तुतितर्फ यहाँहरूको ध्यान आकर्षण गर्दैछु।
ए जहिले रिसाउने र ए एमालेलाई जित्न नसकेर काङ्ग्रेसले माधव मिसाउने हो कि होइन? मेरी आमै बुढो मान्छे कता कता, मेरो बा क्यामेरा त टन्नै रहेछ नि मान्छे। हाम्रा गाउँतिर त यस्तो बाल्टी लिएर हिँड्छन् मान्छे। हाम्रो अनारस बिउकी, हाम्रो विष्णु पौडेलले फेरि के अरे यो पुर्खेले सधैँ सुरुवाल चेतिएको लाउँथ्यो, आज किन नयाँ लाएर आएछ भन्नु होला। भत्ता 4000 भएपछि मैले सुरुवाल फेरेँ, अब 5000 भएपछि दौरा पनि फेरिदिन्छु ल जा। बुढो मान्छे। एउटा गीत गाएको थिएँ मैले, के भन्छ त्योभन्दा अगाडि एउटा गजलबाट सुरु गर्छु। ए मेरी आगो परेवा पनि यही पार्टीमा प्रवेश गरेछ। शान्तिको अग्रदूत, हामी बुद्धका देशका मान्छे हौँ। खरानीको डल्लोको दरबार हुँदैन। वाह वाह, ओ गजल भनौँ भनेर यो बाबुले थोक्ने लोक आँटे। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको दरबार हुँदैन। ख्याल गर है नेपाली विद्यार्थीहरू हो, अनि राष्ट्रव्यूले नेतृत्व नगरेसम्म नेपालको विद्यार्थीको आन्दोलनको राम्रो घरबार हुँदैन। तर अर्को पनि भन्नुपर्छ, यहाँ विद्यार्थीको कार्यक्रम हो नि त। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। मेरा बा यता सेतै फुलेकाले पनि वाह वाह भन्नुभएको रहेछ क्या, मैले पनि चलाउँछु। एउटा यो विद्यार्थीको कार्यक्रममा मैले मेरो नाति केटालाई ए बाबु क्याम्पस पढ भनेर क्याम्पसमा लगेर भर्ना गरिदिएँ। 15 दिनपछि क्याम्पस भर्ना भएर आयो। अनि त्यसपछि आइसकेपछि ए बाबु कस्तो छ क्याम्पस भनेर सोधेँ। त्यो मरेको त बुद्धि नभएको रहेछ, के भन्छ? हे बा पुर्खे बा क्याम्पसको गेटमा पुग्दा म यहाँ भेटेँ गेटैमा। त्यसले हे क्याम्पसको गेटमा पुग्दा म यहाँ भेटेँ गेटैमा, ए हेलो हाय भन्न थाले पहिलो भेटैमा भन्छ। हेर यो केटाले त्यहाँ विद्यार्थी सङ्गठन यताउता भएर नेतृत्व विकास गर्ने त्यो काम गर्न पर्ने नि। मलाई चिन्ता छ, मलाई चिन्ता छ। करिब 3 वर्ष 2 वर्षपछि +2 सको इङ्ग्लिस पनि आउँछ क्या मलाई, एबिसिडी चाहिँ 3-4 वटा आउँछ त। अनि 2 वर्षपछि सोधेँ, ए बाबु क्याम्पस पढिस् के प्रगति गरिस् भनेको त्यो लफङ्गाले के भन्नु मलाई थाहा छ? कुनै सँग त्यो अनेरासमा लाइन्छ के त्यो के भन्छ?
हे उच्च शिक्षा लिन भनी क्याम्पसमा झरेर, ए उच्च शिक्षा लिन भनी क्याम्पसमा झरेर, ए प्रगति त राम्रै गरे लभ गरेर भन्छ। त्यही भएर तपाईँहरू यो आन्दोलनमा, यो अभियानमा हुनुहुन्छ, देश बनाउने यो अभियानका लागि एकचोटि आफैले आफैलाई ताली बजाउनु होला। मलाई आरसी लामिछानेले मेरो एउटा गीत छ गाइदिनु न भन्नुभयो। सबैको मैले गीत गाउन भ्याइन, उहाँको एउटा गीत गाइदिन्छु। कता हुनुहुन्छ? उहाँले गाउन भनेको गीत के हो थाहा छ? जिन्दगीमा मलाई दुई कुराले ठग्यो, ए एउटा आफ्नो बुढीले हो, अर्को बुढीले। आइया बाबा, म धेरै लामो कुरा नगरिकन एउटा आजभन्दा 5 महिना अगाडि एउटा गीत गाएको थिएँ। गर्दै थियौँ राम्रो भाँजो हाले उनले, सूर्यको प्यास मेट्न कहाँ सक्छ र जुनले, जनबलीलाई साध्छ ओलीलाई। सम्पूर्ण आदरणीय नेताहरूलाई सम्मान गर्दै यो गीतमा मलाई समन्वय गरिदिनु भयो, संयोजन गरिदिनु भयो माननीय प्रदीप कुमार गेवाली, उहाँप्रति सम्मान गर्दै यो गीत म केही टुक्का यहाँ गाउन चाहन्छु। परमाणै दिन्छौँ लगाउँदैनौँ मस्का, देख्नु भएकै होला त्यो चुच्चे नक्सा, भन्छन् बाले म त एमाले। यो गीत फुटेको वा वा भन्छ। पार्टी फुटेको होइन, पार्टी जुटेको हो, पार्टी टुटेको होइन, पार्टी उठेको हो भन्नेले क्याक्क न भयो भयो भनेर भनेका होलान्, केही भएको होइन, घोर लगाउँदा कसिङ्गर छुटेको हो, पार्टी फुटेको होइन, पार्टी जुटेको हो। यही भन्दै यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
गाह्रो पर्छ बुढो मान्छे, हुन त वृद्ध भत्ताको पैसा गोजीमा यहीँ होला।
ए यो बाबुले पनि हाम्रो करिकेचर गर्दो रहेछ। ल ठिक छ,
ल ठिक छ, ल thank you very much.
ल ल।
बुढो मान्छे, अब बुढो मान्छेलाई माया गर्नेहरूको मात्रै हो, आफै गोल हान्ने भन्दा पनि पास दिने हो, मौका बनाउने, आफै गोल हाल्न पनि सकिन्छ, खैर केही छैन, त्यो अर्को कुरा हो। तर आजको यो साँझ म भनेको यो पुन्यु जस्तो हो, यो पुन्युमा अलिकति भात लाग्यो भने पनि मान्छेले खुर्की खुर्की चम्चाले निकालेर खाइदिन्छ क्या। लास्टमा पुन्यु भनेको भोकै हुने जात हो। आज म त्यस्तै अवस्थामा छु, होइन त आमा? यस्तै त हो पुन्युको कथा, यस्तै त हो भान्सेको कथा। र धेरै मान्छेहरू चाहिँ विशेष गरी हाम्रो महिला मित्रहरू अलिक कम हुनुहुन्छ कि क्या हो अखिलमा? धेरै छौँ भनेर हात उठाएको 5 जना जतिले। 3 पटक महिला अध्यक्ष भएको पार्टी हो, ए सङ्गठन हो भनेर सक्यो। त्यही भएर महिलाहरूले यहाँ अहिले आइ नपुगे पनि फरक पर्दैन। यो अखिल भनेको यस्तो हो नि, राम रमाइलो गर्ने, गीत सुन्ने, नाच्ने, गजल सुन्ने ठाउँमा केटाहरू धेरै, जुलुस गर्ने, राके जुलुस गर्ने, ढुङ्गा हान्नेतिर केटीहरू धेरै। सधैँ साँचो नै बोल्नुपर्छ भनेर मैले कसैको ठेका ल्याएको छु र? खै केही छैन, यो हल्का रमाइलो मात्रै हो। यो सबैले नेता मानेको म भन्ने हिसाबले सबैलाई खुसी पारिदिनु होला, ताकि अर्कोचोटि हलो बोकेर खेतमा जोत्न निस्किँदा लुडी लाग्नु नपरोस्। यो अहिलेको पुस्ताले अलिक बुझ्दैन क्या हलोमा लुडी लाग्ने भन्ने चाहिँ। जोत्दै गयो कहाँ कहाँबाट के के आइपुग्छ आइपुग्छ, फेरि हपत यसो हलो उतारेर एक लाठी हानेर लुडी झारेर फेरि जोत्न थाल्यो, फेरि उत्तिको त्यति। बरु अहिले चाहिँ शेरबहादुर दाइलाई आनन्द छ। शेरबहादुर दाइलाई गाली गर्ने मान्छे मलाई मनपर्छ। शेरबहादुर दाइले काम गर्नु भएन र गाली गर्ने को को हो? म चाहिँ रिसाउँछु गाई। गाली किन गाली गर्ने क्या शेरबहादुर दाइलाई? शेरबहादुर दाइ भनेको खासमा हेर्नुहोस् बुढा नीलकण्ठको दशौँ अवतार हो। र बुढा नीलकण्ठको मूर्ति कहिले उठेको देख्नु भएको छ? शेरबहादुर दाई बिन्दास सुतिराख्नु भएको थियो, आनन्द सुतिराख्नु भएको थियो। कमरेड प्रचण्ड जानुभयो भने निश्चित रूपमा उठ्नुहोस् देउवाजी, उठ्नुहोस्, प्रधानमन्त्री बनाइदिन्छु भन्दा शेरबहादुर देउवा के भन्नु, फल्लाए नताइदिएको सुत सुत।
कमरेड माधव नेपाल जानुभयो वर्तमान परिप्रेक्ष्यमा। उठ्नुहोस् देउवाजी, हामी किस्तीमा प्रधानमन्त्री लिएर आएका छौँ, ग्रहण गर्नुहोस्।
भल्लाई यो बामेहरू कस्तो नचाहिने कुराहरू छ भल्लाई। ए सिर किन पानी भल्लाई जानु छिटो सुत्नु सुत्नु।
बिन्दास सुतिराख्नु भएको थियो। फेरि डाक्टर साहब जानुभयो, उठ्नुहोस् न उठ्नुहोस्, अब त प्रधानमन्त्री बनिदिनुहोस् प्लिज।
भल भल ए बाबा ए बामेहरू सबै मरे कि क्या हो, कम्युनिस्टहरू छैन देशमा। यो दुई तिहाईले दुई तिहाईले हाँस्न रुन त के सुत्न पनि नदिने भल्लाई।
भनेको मान्छेलाई त्यो पहिलेको यमराजका चारवटा दूत थियो नि, चन्द अचण्ड, ए तिनवटा, चण्ड अचण्ड प्रचण्ड भन्ने, सुतिरहेका जिउँदो मान्छेलाई खाटसहित उचालेर स्वर्ग पुर्याए जस्तो खाटसहित उचालेर ल्याएर बालुवाटार छिराइदिने, अनि काम गरेन भन्न पाइन्छ? पाइँदैन। मेरो त अल the best Deuba दाइ, सुत्नुहोस्, तपाईँ सुत्नुहोस्, देशको जिम्मा पशुपतिनाथले लिनुभएको छ, उहाँले नै चलाउनुहुन्छ। त्यो पनि बाटो मात्रै 1400वटा त क्यान्सलै गरिदिएको भनेपछि जम्मा कति थियो होला? समाचारतिर आउँदैन थियो, गर्नुभएको रहेछ क्या हो जस्तो लाग्छ अहिले चाहिँ। त्यतिखेर त मलाई पनि लागेको थिएन। अनि अर्को चाहिँ जस्तो पत्र पत्रिका समाचार हेर्दाखेरि तपाईँहरूलाई पनि हामीले केही गरेका छौँ जस्तो लाग्थ्यो, मतलब हुन्थ्यो नि। अहिले हेऱ्यो भने एकदम समाचारहरू हेर्नुपर्छ, शान्ति छ क्या, टेन्सन केही छैन अहिले, बिन्दास हो। मिडिया पनि बुढानीको कण्ठको 11औं अवतार बनेको छ। यहाँ कोही मिडियाको क्यामेरा त कुनै छैन नि यहाँ। ओके, भुलचुक लेने देने। तपाईँले चाहिँ काहीँ नै सुख नदिने हुनुभयो नि त। आरआर क्याम्पस पढ्दा आजभन्दा 20 वर्ष अगाडि पनि प्रोग्राम गरौँ अगाडि त्यही आरसी लामिछानेको अनुहार हेर्नुपर्ने, अहिले पनि त्यही आरसी लामिछानेको अनुहार हेर्नुपर्ने। अनि फेरि क्रान्तिमा यसरी घुमिएको नि आजभन्दा 20 वर्ष अगाडि बिहे गर्नुहोस् न यार भन्नुपर्ने त्यही आरसी लामिछाने अहिले आएर पनि बिहे चाहिँ गरिदिनुहोस् न यार भन्नुपर्ने पनि त्यही आरसी लामिछाने। यो क्रान्तिको यति लामो दौरान, यो दौरानको बिचमा धेरै साथीहरू यहाँ, मलाई त वास्तवमा यो त मेरो माइती, यो त प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर भने जस्तो पनि लागिरहन्छ। यो आरती गभर्मेन्ट धेरै त्यसो नभन्नु न। अब चाहिँ हामी नृत्यतर्फ अगाडि बढ्दैछौँ। मौलिक नृत्यहरू, साङ्गीतिक प्रस्तुतिहरू, जोसिला र चोटिला नृत्यहरू, सबै प्रस्तुतिहरू 101 प्रस्तुतिहरू हामी प्रस्तुत गरिरहेका छौँ। इतिहास बोकेका प्रस्तुतिहरू र इतिहास बनाउने प्रस्तुतिहरू हामी एक साथमा अगाडि बढाउँदैछौँ। यो देशको साङ्गीतिक र सांस्कृतिक रूपमा नेतृत्व गरिसकेका व्यक्तित्वहरू पनि हामीलाई अभिभावकत्व दिँदै आउनुभएको। परिवारमा चाहिँ श्रीमान भनेको परिवारको हेड हो, हेड टाउको। कुरा नसुनिकन धारणा बनाउने होइन नि टिकटकेहरू, पछाडिको त बाँकी छैन, आधा सुन्यो अनि होइन पुरा भनेपछि थाहा हुन्छ हो कि होइन। भनेपछि म पक्षमा, प्रचण्डजी विपक्षमा। त्यो पुरा सुन्नु भएको छ तपाईँहरूले? आधा सुनेर हे हतारेहरू खैर केही छैन भन्दा रहेछ कि श्रीमान भनेको चाहिँ हेड हो परिवारको टाउको, र श्रीमती भनेको चाहिँ गर्दन हो, त्यसले जता मन लाग्यो त्यतै घुमाउन सक्छ। अहिले चाहिँ सही हो, अघि होइन भन्ने है। त्यही भएर ध्यान दिएर सुन्नुपर्छ, हरेक कुरा ध्यान दिएर सुन्नुपर्छ। अब यसपछिको प्रस्तुति त झन बढी ध्यान दिएर सुन्नुपर्छ। नेपाली गीत सङ्गीतको एउटा यस्तो मखमली आवाज जसले वर्षौंसम्मको साधना र तपस्याबाट जुन स्वरको आवाजको निखार ल्याउनु भएको छ र उहाँले वर्षौंदेखि भौतारिनुभयो, वर्षौंदेखि दगुर्नुभयो, वर्षौं घुमिरहनुभयो, फनफनी घुमेर रिगटा चल्यो।
तर लास्टमा आएर भन्नुभयो ए अब चाहिँ भेटेँ। यो देशमा एउटा मानिस खोजिरहने त्यस्तो गायक म स्टेजमा आमन्त्रण गर्दछु। तपाईँको जोरदार तालीको साथमा स्वागत गरौँ शिशिर योगी। अलिकति उल्टो तरिकाले प्रस्तुत गरेर जानुभयो, पछाडि समस्या राख्नुभयो, त्योभन्दा अगाडि समाधान गर्ने मान्छे खोज्नुभयो। त्यो चाहिँ अलिकति यो चाहिँ हेगेल र मार्क्सको बिचमा अन्तर यति होइन त। टाउकोले टेकेर उभिएको सिद्धान्तलाई खुट्टाले टेकेर उभ्याइदिए, तब कार्ल मार्क्स बने। लेभल त मेरो पनि त्यत्तिकै भइसकेको थियो क्या। उहाँले खुट्टाले टाउकोले टेकेर राखिदिनु भएको थियो, मैले खुट्टाले टेकाइदिएँ। अध्यक्षज्यू तपाईँ आज अलिकति चाँडो आउनुभयो, अलिकति। मेरो मनले के भनिरहेको छ, तपाईँ यतिखेर आउनुभएको भए चाहिँ अन्तिम सबै बस्नुहुन्थ्यो कन्फर्म। यहाँ एउटा म्याजिकल वर्ड पर्खिरहेको छु क्या म।
अहिले पनि बसेँ भने नि त।
त्यसै पेले हुन्छ, त्यसै पेले हुन्छ, थिर्के हानेर पेले हुँदैन। राम्रोसँग खेलेपछि पेले हुन्छ भनेपछि तपाईँहरूले कुरो बुझ्नु भएन, पक्का बुझ्यो? फेरि यो क्लासमा बस्ने विद्यार्थी हुन्छ क्या, अगाडि बस्नेले बुझिहाल्छ, अनि बुझेन भन्दा बुझेँ भन्छ, पछाडि बुझाएको भन्दा त्यसले बुझाउने म चाहिँ के गर्नु, बुझेँ, त्यही टाइप होइन। लास्टसम्म तपाईँहरू पनि बस्नुपर्छ भने यो सन्देश यो। र अब र तपाईँलाई थाहा छँदैछ, मैले एउटा अनुभव सुनाएको थिएँ क्या, इजरायलमा प्रोग्राम गर्न गएको, स्विमिङ पुलको छेउमा स्टेज, अनि ए स्विमिङ पुलको छेउमा स्टेज रहेछ, के गरे भनेको अगाडिबाट फ्याट ए तपाईँको भुँडी लाग्दो रहेछ, पौडी खेलेर घटाउनुहोस् भनेर। मैले भने पौडी खेल्दैमा भुँडी घट्ने भएको भए भ्यागुताको भुँडी किन ठुलो हुन्छ? भ्यागुताले आधा जिन्दगी पौडी खेल्छ र आधा जिन्दगी उफ्रिन्छ, तैपनि भुँडी जस्ता जस्तै छ। यी सारा भ्रमहरूबाट बचौँ, स्वस्थ जीवनमा चाहिँ रहौँ, एक्सर्साइज गर्नुपर्छ। अब यसपछि चाहिँ अब तपाईँ हाम्रो बिचमा हाँस्ने पालो आइपुगेको छ।
गाली ढिपी कसेर के पो लछार्न सक्थ्यौ, पत्थरहरू फोरेर कोसी कहाँ रुकेथ्यो, पत्थरहरू खसेर कोसी कहाँ रुकेथ्यो, कायरहरू हटेर शक्ति घटेको हुन्न, पिलो निचोरी भेट्दा ओजन घटेको हुन्न, साक्षी छ हाम्रो इतिहास, मुक्ति कहीँ डुबेन, ठोकेर भन्न मिल्छ, हार हुँदै हुँदैन, साक्षी छ हाम्रो इतिहास। यो इतिहास साक्षी छ। तपाईँहरू अनेरा सुमेरका होनहार क्रान्तिकारीहरू, तपाईँहरूका सुन्दर हातहरू, तपाईँहरूका सुमधुर ओठहरू, मुस्कानहरू हुन्जेलसम्म यो धरती उज्यालो हुनेछ। नेपालको चन्द्र सूर्य अङ्कित झन्डा उच्चो रहनेछ र नेपाली जनताको आँसु सधैँभरि बगिरहने छैन। कुनै दिन सबै सुखी हुनेछौँ, सबै समृद्ध हुनेछौँ। त्यही भावनाका साथ मैले एउटा गीत सुनाउन चाहन्छु।